यो तिलगंगा गौशाला क्षेत्र हो जहाँ हजारौं भारतीय नागरिकहरू आफ्नो देश जानका लागि बसिरहेका छन्। सयौं भारतीय गाडीहरू यहाँ लस्करमा छन्, भारतबाटै आएका गाडीहरू हुन्। सँगै भारतबाट सशस्त्र सीमा बलको फौजहरू पनि गाडीका गाडी आएका दृश्यहरू देखिएका छन्। नेपाली अधिकारीहरूका अनुसार भारतका उद्धार टोलीलाई नेपाल प्रवेश दिइए पनि सशस्त्र बललाई दिइएको छैन। तर यद्यपि यसका बारेमा औपचारिक रूपमा बोलिएको छैन, तर सुरक्षाकर्मीहरू भारतको ड्रेसमा, सशस्त्र बलहरू आफ्नै गाडी र आफ्नै ड्रेसमा काठमाडौँका सडकहरूमा यत्रतत्र देख्न सकिन्छ। यसका बारेमा विभिन्न हिसाबले समाचारहरू पनि आइरहेका छन्। कतिपय समाचारहरूले जनाए अनुसार, समाचार पत्रहरूले, पत्रपत्रिकाहरूले र सञ्चार माध्यमहरूले जनाए अनुसार यसरी कुनै पनि देशमा कुनै पनि देशको अर्को देशको सशस्त्र सीमा बल अथवा सुरक्षाकर्मीहरू आफ्नो प्रयोजनका लागि आउन कुराहरूलाई कूटनीतिक हिसाबले निकै गम्भीर पनि मानिने गर्दछ। हामीले हिजो मात्रै प्रसारण गरेका थियौँ, जर्मन दूतावासका अधिकारीहरूले नेपालको कानुनी दायरामा रहेका आफ्ना नागरिकलाई जबरजस्ती प्रहरीको हातबाट खोसेर लैजाँदै गरेको दृश्य हामीले प्रसारण गरेका थियौँ। हामीलाई जानकारी भएअनुसार परराष्ट्र मन्त्रालयसँग जर्मन राजदूतले क्षमा याचना गरेका छन्। सिंहदरबारमै पुगेर उनले क्षमा याचना गरेका हुन्। नेपाली नागरिकहरूले त्यो दृश्य देख्न नसकेर जबरजस्ती लैजाँदै गरेका जर्मन नागरिकलाई रोकेका थिए र प्रहरीलाई हस्तान्तरण गरेका थिए। यति बेला मुलुक सङ्कटमा छ, मुलुकका संयन्त्रहरू त्यति प्रभावकारी हुन सकेका छैनन्। विपद व्यवस्थापनका लागि पुरै संयन्त्र जुटिरहँदा यसको फाइदा अन्य पक्षले नलियोस्। मित्र राष्ट्रहरूले नेपालको सार्वभौम सत्ता र नेपालको राष्ट्रियतालाई सम्मान गरून् भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ। विपदका बेला विपद सँगसँगै आफ्नो राष्ट्रियताको सन्दर्भमा पनि नेपाल राष्ट्रले ख्याल गरोस्, हामी यही अपेक्षा गर्दछौँ।
हामी 2 दिन भइसक्यो, हिजो बारिसमा भिज्दा भिज्दा अहिलेसम्म लाइन पाएको छैन। 167 नम्बर दियो, 12 जनाको ग्रुप छ, अहिलेसम्म केही व्यवस्था छैन। हिजो 6 बजेसम्म कुरियो पठाइदियो कि अब भोलि आउनुहोस् 8 बजे। बिहान 4 बजेदेखि लाइनमा बसिरहेछु, अहिलेसम्म पठाएको छैन। बिहारमा जानुपर्ने छ हजुर।
तपाईहरुलाई आउन भनेर कसले भन्यो?
यहाँको यो जसले चिट दियो त्यसले भने इन्डिया एम्बेसीको मान्छेले,
यहाँको व्यवस्थापक, यहाँको व्यवस्थापकले त्यस्तो दियो।
इन्डियाको एम्बेसीले बोलायो, भने कि तिमीहरू अब जाऊ जाऊ, भोलि 8 बजे आऊ। 4 बजे आएर कुरेर बसिरहेछु, अहिलेसम्म जाने मिलेको छैन।
तपाईहरुलाई कसरी बोलायो? घरमै गएर बोलायो कि कुन मार्फतबाट?
होइन, यही हामीलाई बोलाए, एलाउन्स गरे कि अब बिहारको लागि, इन्डियाको लागि गाडी आइरहेछ, फेरि हामी पठाउँछौँ, सबै व्यवस्था गर्छु। केही व्यवस्था छैन अहिलेसम्म। हेर्नुहोस्, यो नम्बर पनि हेर्नुहोस्, देखाउनुहोस्। यो
तपाईहरु किन जान लाउनु भयो?
घर उता पनि भत्किएको छ, यहाँ मैले बसेको डेरा भत्किसक्यो हजुर। बेहाल 2 दिन त्यहाँ बसेको, टहरामा कपाली स्मृतिमा बसेको, कालधारा मेरो कोठा हो, त्यहाँ भत्किसक्यो।
अब यहाँ बस्ने व्यवस्था छैन, हामी के गर्ने अब?
आदरणीय दर्शकवृन्द, भारतीय अधिकारीहरूले आफ्ना सञ्चार माध्यम मार्फत निकै प्रचार गरिरहेका छन् कि भारतीय नागरिकहरू जो काठमाडौँमा छन् उनीहरूलाई फिर्ता ल्याइँदैछ, हजारौं गाडीहरू पठाइएको छ, हजारौं मानिसहरू ल्याइएको छ। तर भारतीय नागरिकहरू भनिरहेका छन् कि अव्यवस्था गरिएको छ, निकै अप्ठ्यारो अवस्थामा छौँ, 2 दिनदेखि लाइन लागेका छौँ, तर हामीलाई फिर्ता गर्न सकिएको छैन, बोलाइयो तर फिर्ता लगिएन, हामीलाई फिर्ता नगरेको भए हामी यहीँ आफ्नो हिसाबले बस्थ्यौँ भन्ने उनीहरूको गुनासो रहेको छ। एकाएक नागरिकहरूलाई काठमाडौँबाट फिर्ता बोलाइँदा भारतीय नागरिकहरूले समेत शास्ति खेपेका छन्, उनीहरूको दुर्दशा भएको छ। हामी देख्न सक्छौँ थुप्रै गाडीहरू छन् तर व्यवस्थापनको निकै कमजोरी देखिन्छ यहाँ।